नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्र होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सुदीप पोखरेल। नकारात्मक समाचारहरूको भिडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौँ। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। दर्शकवृन्द, कुनै पनि व्यक्ति त्यो देशको नागरिक हुन राज्यले उपलब्ध गराउने परिचय पत्र अनिवार्य हुन्छ, जसलाई हामी नागरिकता भन्ने गर्छौं। यही नागरिकता वितरणको सवाल नेपालमा धेरै पटक चर्चामा आइरहन्छ। कतिपय राजनीतिक दलहरूका लागि नागरिकता राजनीति गर्ने मुद्दा नै बन्दै आइरहेको छ। हो, मधेसमा हुने गरेको नागरिकता वितरणको सवालले धेरै पटक राष्ट्रिय राजनीतिलाई नै प्रभाव पार्दै आएको छ। तर उच्च पहाडी जिल्लाहरूमा देखिएको नागरिकता सम्बन्धी समस्या भने कहिल्यै केन्द्रको विषय बन्न सकेको देखिँदैन। उनीहरूले जीवनको अन्तिम घडीसम्म पनि नागरिकताका लागि संघर्ष गर्नुपर्ने अवस्था विद्यमान छ। यही तथ्यलाई मनन गर्दै हुम्लाका दुर्गम गाउँमा पुगेर स्थानीय कर्मचारीहरू नागरिकता वितरण गर्न आफै लागि परेपछि भने स्थानीय बासिन्दा खुसी भएका छन्।
नागरिकता वितरणको सवाल नेपालमा धेरै चर्चामा आउने विषय मध्येको एक हो। अझ केही राजनीतिक दलहरूका लागि त नागरिकता राजनीति गर्ने मुद्दा नै बन्दै आइरहेको छ। यस्तो अवस्थामा मधेसका नागरिकहरूले नागरिकता नपाएको विषयमा धेरै पटक राष्ट्रिय राजनीतिलाई समेत प्रभाव पार्ने विषयवस्तु बनाउँदै आइरहेका छन्। यद्यपि उच्च पहाडी जिल्लाहरूमा देखिएको नागरिकता सम्बन्धी समस्या कहिल्यै पनि केन्द्रको चासोको विषय बन्न सकेन। नेपालमै जन्मिएर पनि विविध समस्याहरूका कारण जीवनको अन्तिम घडीसम्म नागरिकताका लागि संघर्ष गर्नुपर्ने अवस्था विद्यमान छ। यसो हुनुमा स्थानीय निकायमा काम गर्ने कर्मचारीहरूको पनि दोष देखिने गरेको छ। यद्यपि पछिल्लो पटक हुम्लाका दुर्गम गाउँका नागरिकहरू खुसी छन्। यसको कारण हो हुम्लाका प्रमुख जिल्ला अधिकारी वेद प्रसाद खरेल स्वयं गाउँ गाउँ डुलेर सदरमुकाम आउन नसक्ने वृद्ध, अशक्त र एकल महिलाहरूलाई नागरिकता वितरण गरेका छन्। भदौको अन्तिम साता हुम्लाका सभासद कर्णजित बुढाथोकी, सिडिओ वेद प्रसाद खरेल र एलडिओ विष्णु प्रसाद शर्मा सहितको टोलीले हुम्लाका 5वटा भन्दा बढी दुर्गम गाउँहरू डुलेर नागरिकता वितरण अभियान नै सञ्चालन गरे। सो क्रममा 100 जना भन्दा बढी वृद्ध, अशक्त, अपाङ्ग र एकल महिलाहरूले नागरिकता पाएका छन्।
ल आमा, अब नागरिकता बन, अब भत्ता पाइन्छ है।
भत्ता त पाइराख्नु भएको छ, अब यसले चाहिँ अलि सबैलाई सपोर्ट गर्छ।
त्योभन्दा जेठा छन्। जडेनी जडेनी नानी पहिला।
सिडिओले आफै पुगेर सहज तरिकाले नागरिकता वितरण गरेपछि गाउँलेहरू पनि खुसी देखिन्थे। नागरिकता पाउनेहरूमा 70 वर्ष भन्दा बढी उमेर भएका वृद्ध वृद्धाहरू समेत रहेका थिए। हुम्लामा धेरै दुर्गम गाउँहरू छन्। सदरमुकामसम्म पुगेर नागरिकता बनाउनु सयौं कोस टाढाका वृद्ध वृद्धा र अशक्तहरूका लागि निकै नै अप्ठ्यारो विषय थियो। तर इतिहासमै पहिलो पटक सभासद, सिडिओ र एलडिओ सहितको टोली आफ्नै घर आँगनमा आएर नागरिकता वितरण गरेपछि धेरै नागरिकहरूले राहत महसुस गरेका छन्। सो क्रममा हुम्लाको साया, गोठी, रोडीकोट, बराई लगायतका गाविसका नागरिकहरूले नागरिकता पाएका थिए। साथै केही अशक्त व्यक्तिहरूले सोही स्थानमा अपाङ्गताको परिचय पत्र पनि बनाउन भ्याएका थिए। अझ अर्को सकारात्मक कुरा त जिल्लाका उच्च अधिकारीहरूले गाउँलेहरूको पिरमर्का प्रत्यक्ष रूपमा देखेर र बुझेर आवश्यकता अनुसारको राहत उपलब्ध गराउने प्रतिबद्धता समेत जनाए।
नेपालमा यस्ता धेरै गाउँठाउँहरू छन् जहाँ राज्यको नजर पुग्न सकेको छैन। गाविसका सचिवहरू पनि कहिलेकाहीँ मात्रै गाउँ पुग्ने हुँदा नागरिकका प्रशासनिक कामहरू असहज भइरहेका थिए। दिनभर हिँडेर सदरमुकाम पुग्दा नागरिकहरूको खर्च पनि बढ्थ्यो र दुःख पनि पाउँथे। तर सिडिओकै नेतृत्वमा आफ्नै घर आँगनमा नागरिकता पाएपछि हुम्लेहरूले पनि राज्यको अनुभूति गर्न पाएका छन्। हुम्लाका सभासद र स्थानीय प्रशासनका अगुवाहरूको यो कदम निकै नै सराहनीय देखिन्छ। यस्तो प्रयास अन्य जिल्लाका नेतृत्वमा रहेकाहरूले पनि थाल्ने हो भने साँच्चै नै दूर दराजका नागरिकहरूले राहतको अनुभव गर्न पाउने थिए। त्यसले नागरिकहरूलाई अरू पनि गुड न्युज दिने थियो। गुड न्युजका लागि हुम्लाबाट फर्केपछि नकुल अर्याल, हिमालय टेलिभिजन।
हो, हुम्लाका सभासद र स्थानीय प्रशासनका अगुवाहरूको यो कदम निकै नै सराहनीय छ। यस्तो प्रयास अन्य जिल्लाका नेतृत्वमा पनि रहेकाहरूले पनि थाल्ने हो भने साँच्चै नै दूरदराजका नागरिकहरूले राहतको अनुभव गर्न पाउने थिए। त्यसले नागरिकहरूलाई अरू पनि गुड न्युज दिने थियो। हामीसँग अरू पनि गुड न्युज छन्, हामी ब्रेकपछि आउँछौँ। दर्शकवृन्द, हामी गुड न्युजमा छौँ। हाम्रो देश नेपाल प्राकृतिक हिसाबले अत्यन्तै सुन्दर छ। नेपाललाई यस्तै सुन्दर राखिराख्न सरसफाईमा पनि ध्यान दिनु उत्तिकै जरुरी पनि छ। वातावरण प्रदूषित पारिदिने र रोग बढाउने एउटा प्रमुख कारण जथाभावी शौच गर्नु पनि हो। यो बुझेकाहरूले आफ्नो टोल, क्षेत्र र जिल्लालाई धमाधाम दिशा मुक्त घोषणा गर्ने क्रम पनि गर्दै आएका छन्। शुक्रबार मात्रै चितवनलाई देशकै दोस्रो खुल्ला दिशा मुक्त जिल्ला घोषणा गरिएको छ। यसले घर घरमा शौचालय निर्माण गर्न मात्रै सिकाउने छैन, प्रयोग पनि किन आवश्यक छ भन्ने पनि त्यो सभ्यता पनि स्थापित गरिदिने अपेक्षा छ।
चितवन जिल्लालाई शुक्रबार खुल्ला दिशामुक्त जिल्ला घोषणा गरिएको छ। नारायणगढको क्याम्पस चौरमा विशेष कार्यक्रमको आयोजना गरी खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिएपछि अब चितवन नेपालकै दोस्रो खुल्ला दिशामुक्त जिल्ला बनेको छ। चितवन देशको लागि एउटा साघु मात्रै होइन, देशको राजधानी बनाइनुपर्छ भन्ने सम्मको चर्चा पाएको जिल्ला पनि हो। प्राकृतिक हिसाबले अत्यन्तै उपयुक्त र उर्वर माटोको धनी चितवनसँग अरू परिचय पनि धेरै छन्। चितवनको यही लोकप्रियता र प्राकृतिक सुन्दरतालाई जोगाइराख्न ध्यान दिनुपर्ने महत्वपूर्ण एउटा पाटो फोहोर व्यवस्थापन र सरसफाई पनि एउटा हो। यही तथ्यलाई आत्मसात गर्दै यसलाई सफा र सुन्दर राखिराख्न चितवनवासीले खुल्ला दिशामुक्त जिल्ला घोषणा गरेका हुन्। यसले आफ्नो घर आँगन, टोल तथा जिल्ला नै सफा सुग्घर राख्ने इच्छा बोकेका सबैलाई एउटा गुड न्युज दिएको छ। संविधान सभाका सभामुख सुभाष चन्द्र नेम्बाङले एक कार्यक्रमका बीच शुक्रबार चितवनलाई खुल्ला दिशामुक्त जिल्ला घोषणा गरेका थिए। पक्कै पनि शौचालय प्रत्येक परिवारका लागि सभ्यता हो। कुनै पनि घरमा शौचालय हुनु र नहुनुको अर्थ भिन्दै हुन्छ।
आफूले सक्दोसम्म सरसफाइ गर्ने, बाहिर दिसा पिसाब नगर्ने, आफ्नो घरमा नभए पनि सानो टोयलेट चक्री बनाएर राम्रो गर्ने, अरूहरूलाई सम्झाउने, आफूले देखेको आफूले सकेको सकेसम्म राम्रो काम गर्ने, सरसफाइमा एकदम ध्यान दिने हो।
यो धेरै राम्रो कुरा हो, किनभने आफ्नै स्वास्थ्य शारीरिकको लागि पनि है सरसफाइ हुनुपर्ने हुन्छ। हाम्रो गाउँ टोल बच्चा बच्ची यताउता सबैलाई सफा राख्नु, रोगबाट दूर हुनु यो धेरै राम्रो कुरा हो।
सहर बजारतिर शौचालय बिनाको घर कल्पना समेत गर्न सकिँदैन। घरमा शौचालय नबनाई खुल्ला स्थानमा शौच गर्नेहरू असभ्य मात्रै कहलिँदैनन्, उनीहरूले समाजका लागि धेरै प्रकारका रोगजन्य खतरा पनि निम्त्याउने गरेका हुन्छन्। त्यही यथार्थतालाई बुझेर नै होला शुक्रबार चितवनलाई खुल्ला दिशामुक्त घोषणा गर्दा ठूलो संख्यामा स्थानीयवासी र केन्द्रको समेत सहभागिता थियो। घोषणा सभामा सहभागी हुन प्रमुख तीन दलका नेता, संविधान सभाका सचेतक, स्थानीय विकास मन्त्री, स्थानीय विकास मन्त्रालयका सचिव लगायतका विभागीय प्रमुखहरूको टोली चितवन पुगेको थियो। चितवन खुल्ला दिशामुक्त एवं खुल्ला दिशा निषेधित क्षेत्र घोषणा गर्दा त्यसकोमा भरतपुर नगर क्षेत्र एवं चितवन प्रवेशका हरेक नाकामा स्वागत गेट एवं तुल तथा ब्यानरले सजी सजाउ पारिएको थियो। जिल्लावासीको यो उत्साहपूर्ण सहभागिता देखेर खुल्ला दिशामुक्त जिल्ला घोषणा मूल समारोह समितिका संयोजक एवं चितवनका स्थानीय विकास अधिकारी बसन्त अधिकारी पनि दङ्ग परेका थिए।
म स्थानीय विकास अधिकारीको हैसियतले, जिल्ला विकास समितिको अहिले निमित्त सभापतिको हैसियतले आज मिति 2068 साल असोज 6 गतेबाट हाम्रो चितवन जिल्ला खुला दिशा मुक्त जिल्ला भएको बेहोरा घोषणा गर्न चाहन्छु।
र्यालीमा चितवनको चिनारी झल्कने विभिन्न जात जातिका झाँकी प्रस्तुत र र्याली प्रस्तुत मात्रै गरिएको थिएन, 12वटा हात्ती समेत प्रयोग गरेकाले थप आकर्षक र रोमाञ्चक बनाइदिएको थियो। यति धेरै संख्यामा हात्तीको प्रयोग र भव्य र्याली हेर्दा लाग्थ्यो जिल्लावासी खुल्ला दिशामुक्त अभियानलाई ठूलो उत्सवको रूपमा लिइरहेका छन्। यो उनीहरूका लागि एक किसिमको ठूलो उन्माद र विजय दिवस थियो। चितवनलाई सरसफाईयुक्त जिल्ला बनाउन सन् 2004बाट नै विभिन्न कार्यक्रम सञ्चालन हुँदै आएका थिए, जस अन्तर्गत शुक्रबारसम्म आइपुग्दा यो अभियान सफल पार्न विभिन्न सरकारी, गैर सरकारी र निजी क्षेत्रबाट गरी 15 करोड बराबरको खर्च भइसकेको बताइन्छ। गत जेठमा कास्कीलाई नेपालकै पहिलो खुल्ला दिशामुक्त जिल्ला घोषणा गरेपछि चितवनलाई खुल्ला दिशामुक्तमा दोस्रो जिल्ला बनाउन तीव्र रूपमा कार्यक्रमहरू गरिँदै आएको थियो। त्यसैगरी नेपालका सबै जिल्ला र क्षेत्रहरू खुल्ला दिशामुक्त घोषणा हुन सके समग्रमा हाम्रो देश नेपाल सुन्दर देश बन्ने निश्चित छ। यो सम्पूर्ण देशवासीका लागि गुड न्युज हो। गुड न्युजका लागि चितवनबाट कृष्णचन्द्र भट्टराईको रिपोर्ट, हिमालय टेलिभिजन।
पक्कै पनि सभ्य व्यक्ति र समाजका लागि शौचालय आवश्यकता मात्र होइन, एउटा परिचय पनि हो। चितवन जिल्लालाई खुल्ला दिशा मुक्त घोषणा गर्दा त्यहाँ देखिएको उत्साहजनक सहभागिताले चितवनवासीमा आएको जागरण पनि उजागर भएको छ। अभियानले एकातिर गुड न्युज दिएको छ भने अर्कोतर्फ अन्य धेरै जिल्लाहरूमा पनि त्यसको सिको पनि गर्न सन्देश दिएको छ। हामीसँग अरू पनि गुड न्युज छन्, हामी ब्रेकपछि आउँछौँ। दर्शकवृन्द, हामी गुड न्युजमा छौँ। हामी कहाँ लामो समयदेखि एउटा मान्यता स्थापित छ, त्यो के भने सरकारका मन्त्रीहरू कुनै ठाउँमा आफै पुग्नु र निरीक्षण गर्नुभन्दा पनि निर्देशन दिने मात्रै हो। तर सधैँ र सबैका लागि त्यो नियम लागू हुँदैन पनि हो। पछिल्लो समयमा सरकारका मन्त्रीहरू आफै कहाँ कमजोरी छ र कहाँ कमजोरी भयो भन्ने जानकारी लिन छड्के जाँच र अनुगमनमा जान थालेपछि नागरिकमा केही उत्साह अनि आशा पलाएको छ। ढिला सुस्ती र भ्रष्टाचार व्याप्त कर्मचारी तन्त्रलाई यसले ठेगाना लगाउन सके नागरिकका काम छिटो हुने पनि छन्, जसले विधिको शासनको पनि स्थापना गर्न मद्दत पुर्याउनेछ र आशा पनि जगाएको छ।
भत्किएका, बिग्रिएका र जनताका पीडाहरू सुनाउनको लागि केही समय अघिसम्म आम नागरिकलाई सयौं हण्ड ठक्कर खानु पर्थ्यो र सिंहदरबार नै छिर्नुपर्ने बाध्यता थियो। गुनासो र दुखेसो लिएर नेतासम्म त पुगियो, गुनासो पनि राखियो, तर समस्या समाधान हुने हो या होइन फेरि अर्को चिन्ताको विषय बन्थ्यो। तर अहिले समय परिवर्तन भयो। नेताहरू स्वयं जनताको पीडा र समस्या बुझ्न आफै ठाउँ ठाउँमा पुग्ने गरेका छन्। यो सबैको लागि राम्रो समाचार अर्थात् गुड न्युज बनेको छ। यो परिपाटीको सुरुवात भएको लामो समय भएको छैन। तत्कालीन प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वमा ऊर्जा मन्त्री बनेका गोकर्ण विष्टले बिजुलीको चोरी, कर्मचारीको ढिलासुस्ती र परिस्थितिलाई उल्टाएर अन्धकारमा बस्न बाध्य बनाइएका जनताहरूको पीड़ा बुझ्न थालेपछि यो कार्यले निरन्तरता पाउन थालेको हो। यही कारण ऊर्जा मन्त्री गोकर्ण विष्ट सबैको प्यारो मन्त्री बनेका थिए। अहिले त्यही कार्यको राम्रो सिकाइ गर्दै मन्त्रीहरूले जनताका पीड़ा सुन्न र आफ्नो कार्यक्षेत्रलाई तन्दुरुस्त बनाउन ठाउँ ठाउँमा पुग्ने गरेका छन्। उपप्रधान तथा गृहमन्त्री विजय कुमार गच्छदारले नजिकिँदै गएको दशैं र सुरक्षालाई ध्यानमा राखी बिहिबार गरेको निरीक्षण एक उदाहरण हो। त्यस्तै स्वास्थ्य तथा जनसंख्या मन्त्री राजेन्द्र महतोले वीर अस्पतालमा गरेको छड्के अनुगमन र त्यहाँको अव्यवस्थितपन र सुधार ल्याउनका लागि दिएको निर्देशन अर्को राम्रो उदाहरण बनेको छ। यही क्रमलाई जोड्दै मन्त्री महतोले मोरङ जिल्लाको रंगेली स्थित रंगेली अस्पतालको निरीक्षण गरेर राम्रो काम गरेका छन्। यो रंगेली वासीको लागि त गुड काम भयो नै, यसको सिको गर्दै गए सबैको लागि यो काम स्वागत योग्य हुनेछ। उनले रंगेली पुगेर जनताका गुनासोहरू सुनेका थिए।
गाह्रो छ नि, अब एउटा मेसिन दुईटा मेसिन हो होइन, त्यही पनि अब 16 वर्ष भयो पुरानो त्यो पिक्स कम्पनीको चाहिँ होइन, त्यो पनि रिपेयर गरेर बनाउँदै गर्दै गरेका छौँ। अहिले जिएमई मेसिन हो, त्यो पनि आएको 10 वर्ष भइसक्यो, त्यो पनि अब पुरा मुसाले खाएर फेरि रिपेयर गरेर बनाएको, कहिले बन्छ, भोल्टेज धेरै आएको बेलामा बिग्रिन्छ, त्यस्तो गरेर जे होस् दुःखले चलाइरहेको छु मेसिन चाहिँ।
सरकारी कर्मचारीलाई एउटा सिएमए अनमीहरूले 16,000 17,000 रुपियाँ स्यालेरी पाउँछ भने समितिको तर्फबाट काम गर्नेहरूलाई 2,000 3,000 रुपियाँ किन मात्रै दिइन्छ त? हाम्रो अस्पतालको आर्थिक स्थिति एकदम कमजोर भयो। विकास समितिको तर्फमा त्यति बजेट छैन। यसको लागि सरकारको तर्फबाट पनि केही सुनवाई होस्। हामी विकास समितिबाट काम गर्ने स्टाफहरूलाई दिनको 100 रुपियाँ रोजी बस्छ भने एउटा मजदुरले 300 रुपियाँ रोजी कमाउँछ। मजदुर र एउटा कर्मचारीमा केही भ्यालु रहेन।
लामो समय अस्पताल निरीक्षणमा नै खर्चेका मन्त्री महतोले निरीक्षणकै क्रममा अस्पताल सुधार गर्नका लागि कर्मचारीहरूलाई निर्देशन दिएका थिए। कुनै पनि सेवा सुविधाले पूर्ण नभएको यो अस्पताल अत्यन्तै दयनीय बनेको थियो। यस सम्बन्धी समाचार हिमालय टेलिभिजनले प्रसारण गरेकै कारण मन्त्री महतो जनताका पीड़ा बुझ्न रंगेलीसम्म पुगेका हुन्। दरबन्दी अनुरूपको डाक्टर नहुनु, सामान्य औषधि समेत उपलब्ध नहुनु तथा अस्पताललाई आवश्यक हरेक पूर्वाधारको कमी भएको देख्दा मन्त्री महतोले प्रश्न गरेका थिए, यो अस्पताल हो कि कुनै गोठ?
अत्यधिक जनघनत्व बीचमा रहेको रंगेली अस्पताल 22वटा गाविसलाई सेवा पुर्याउन सक्ने ठाउँमा रहेको रंगेली अस्पतालको अवस्था हेरेर मलाई साह्रै दुःख लाग्यो, चिन्ता पनि लाग्यो। अस्पताल गोठ जस्तो देखिनु दुःखद कुरा हो र सुविधाहरू पनि जुन यहाँ बताइयो, डाक्टर छैन, नर्स छैन, कुनै प्रकारको इक्विपमेन्ट छैन, भौतिक पूर्वाधार तब बिल्कुल ठिक छैन। यी कुराहरू हेर्दाखेरि यो अस्पतालमा धेरै सुधारको आवश्यकता महसुस भएको छ।
मन्त्री महतो अकस्मात रंगेली अस्पताल पुगेपछि त्यहाँका स्थानीयहरूमा एक किसिमको खुसियाली देखिन्थ्यो। उनीहरूमा अब सामान्य उपचार गर्न पनि महँगो शुल्क तिरेर विराटनगरसम्म पुग्नुपर्ने बाध्यताको अन्त्य हुने हो कि भन्ने आश पलाएको देखिन्थ्यो। सबैको सामु मन्त्री महतोले दशैं सके लगत्तै अस्पतालको सुधार गर्छु भन्ने अभिव्यक्ति समेत दिएका थिए।
भित्र होला, हप्ता दिनमा हुन्छ।
अब तत्कालीन समस्या भनेको तपाईँको स्टाफिङको कुरा हो। यो दसैँको बेला सरुवा गर्न अप्ठ्यारो छ। दसैँपछि चाहिँ यो जुन मान्छे खटाउने डाक्टर नर्सहरूको कुरा हो। दसैँ पछाडि यो प्रयास म गर्छु र यो कानुनी जुन प्रावधान हो सहयोग सञ्चालक समिति, त्यो त तुरुन्त निर्णय गराउँछु, तुरुन्त म त्यो निर्णय गर्छु। र मुख्य कुरा त्यो भवनमा हस्पिटल गएपछि त्यति बेलासम्म दरबन्दी यो त्यो अनुसारको म्यान पावर र इक्विपमेन्ट यो सबै चाहिँ त्यहाँ पुग्ने गरी त्यो नयाँ भवनमा पुगोस्, त्यसको लागि म प्रयास गर्छु। इक्विपमेन्टहरू ल्याउने र दरबन्दी चाहिँ पुर्याओस्। त्यो नयाँ भवनमा राम्रो अस्पताल रङ्गेलीमा छ त्यो अनुभूति दिलाउने गरी म चाहिँ प्रयास गर्छु।
मन्त्रीको यस्तो आश्वासन सुनेपछि अहिले रंगेलीवासीमा नयाँ रङको खुसियाली छाएको छ। तर यस्ता आश्वासन मात्रै दिने र क्यामेरामा छाउने किसिमले मात्रै भन्दा पनि व्यवहारिक रूपमा कार्यान्वयन हुन सक्नुपर्छ। यसैगरी जनताका हरेक पीडा सुन्न मन्त्रीहरू अझै दुर्गम ठाउँसम्म पुग्न सके सबै मन्त्रीहरूले वाहवाही पाउने थिए भने यो सबैको लागि गुड न्यूज बन्ने थियो।
हो, मन्त्रीको अनुगमनपछि अहिले अस्पतालमा सुधारका संकेतहरू देखिन थालेका छन्। यसले रंगेलीवासीमा खुसियाली छाएको छ। यसैगरी नागरिकका हरेक पीडा सुन्न मन्त्रीहरू अझै दुर्गम ठाउँसम्म पुग्न सके साँच्ची नै धेरै सुधारहरू हुने थिए, जसले धेरै यस्ता गुड न्युजहरू दिने थियो। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौं गुड न्युजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन। नेपाल साँच्चीकैको सम्भावनाले भरिएको हो र सफलता तपाई हामीहरूकै माझमा छ भन्ने बुझाउनका लागि पनि कार्यक्रम गुड न्युज तयार पारिएको हो। तपाईका सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्युजबाट बिदा हुन्छौं। नमस्ते।